नेपाल एउटा सुन्दर मुलुक हो। सङ्घीय संरचना अनुसार गठन भएका स्थानीय तह अन्तर्गतका वडाहरू पनि त्यत्तिकै सम्भावनाहरूले भरिपूर्ण र मनोरम छन्। बागमती प्रदेशको मकवानपुर जिल्लामा अवस्थित कैलाश गाउँपालिका पनि समृद्धिका प्रशस्तै सम्भावनाहरूले भरिएको गाउँपालिका हो। कैलाश गाउँपालिकाको वडा नम्बर 10 पनि सुन्दर र रमणीय तथा समृद्धितर्फ निरन्तर अगाडि बढिरहेको वडा हो। साबिकको नामटार गाविसको वडा नम्बर 6, 8 र 9 मिली हालको 10 नम्बर वडा बनेको हो।
यो कैलाश गाउँपालिका हुनुभन्दा अगाडि, यो सङ्घीयता आउनुभन्दा अगाडि यो गाविसको परिणत थियो। यो गाविसमा नामटार गाविस थियो। यो नामटार गाविसको ward number 9, ward number 8, ward number 6 मिलेर एउटा वडा बनाएको छ। यो कैलाश गाउँपालिका वार्ड नम्बर 10 हो।
30.11 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस वडाको जनसङ्ख्या करिब 4200 रहेको छ। समुद्री सतहबाट करिब 600 मिटर उचाइमा रहेको यस वडाको अधिकतम तापक्रम 35 देखि 37 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 देखि 13 डिग्री सेल्सियससम्म हुने गर्दछ। कैलाश गाउँपालिकाकै 3, 4, 5 र 9 नम्बर वडा तथा मकवानपुरकै भीमफेदी गाउँपालिका र राक्सिराङ गाउँपालिकासँग यस वडाको सिमाना जोडिएको छ। यस वडाको कार्यालय भालटारमा अवस्थित रहेको छ। कैलाश गाउँपालिकाको केन्द्रबाट 11 किलोमिटर, सङ्घीय राजधानी काठमाडौँबाट झन्डै 81 किलोमिटर र जिल्ला सदरमुकाम हेटौँडाबाट 33 किलोमिटरको दूरीमा यो सुन्दर वडा अवस्थित छ। वडासम्म पुग्ने धेरै बाटाघाटाहरू भए पनि राजधानी काठमाडौँबाट दक्षिणकाली, सिस्नेरी, देउराली, भीमफेदी, भैँसे र नुनिया हुँदै वडा कार्यालय भालटारसम्म पुग्न सकिन्छ।
हामी यो साबिक वडा नम्बर 6 को चाहिँ साह्रै विकट ठाउँ हिजोदेखि नै थियो। आज हामीले म जन्मियादेखि थाहा भएको ठाउँ, त्यो ठाउँमा बाटो थिएन, त्यो ठाउँमा पानी थिएन, त्यो ठाउँमा बत्ती थिएन। अहिले यो सङ्घीयता आइसकेपछि म जितिसकेपछि चाहिँ यो 10 वडामा जितिसकेपछि मैले बाटोको सुरुवात गरेर कमसेकम 2 किलोमिटर माथि कच्ची बाटो ट्र्याक्टर जाने बाटो बनाएको छ। त्यो अर्को बाटो दुईवटा मात्र बाटो खुला छु, त्यसलाई अब एउटामा 1.5 किलोमिटर जति के अरे गाडी जाने भएको छ, अर्को 2 किलोमिटर गाडी जाने भइसकेको छ। त्यो रातडाँडा, आम्बोटे, बागुने, भवाङ, बलामी हुँदै लिक्चे जोड्ने बाटो चाहिँ अहिले यही सालमा यही बाँकी प्रदेशको बजेटले 10 लाख रुपियाँ डिपिआर गरेर पैसा छुटिसकेको छ। यो माघको दोस्रो हप्ताभित्र हामीले त्यो ठाउँलाई चाहिँ त्यहाँसम्म डिपिआर गरेर कति जाली हाल्नुपर्ने, कति ग्याबिन दिनुपर्ने, कति मेसिन वाल लाउनु पर्ने, त्यो कुरा सबै डिटेल आइसकेपछि त्यो चाहिँ जिम्मा हामीले डिपिआरको जिम्मा आइसकेपछि त्यो जिम्मा प्रदेशले लाउने भन्ने हाम्रो विचार कैलाशको बाँकी विचार नभएर वडाको 10 नम्बरको पनि त्यही बाँकी लिएर हामी बाँकी अगाडि बढेका छौँ।
धेरै अघि चिसो याममा भालुहरू यहाँका नदी छेउको ओडारमा आएर बच्चा जन्माउने गरेकोले यस ठाउँको नाम भालुटार राखिएको भन्ने भनाइ छ। भालुटारबाट नाम रूपान्तरण हुँदै आएर भालटार भएको बुढापाकाहरू बताउँछन्। यस वडामा 90% तामाङ जातिसहित छेत्री, बाहुन, लोपुन्मुख, चोपाङ लगायतको जात जातिहरूको बसोबास रहेको छ। अधिकांश बुद्ध धर्म मान्ने यस वडाका मानिसहरूको मुख्य भाषा पनि तामाङ नै हो। यहाँका मुख्य चाडपर्वहरूमा लोसार, बुद्ध पूर्णिमा, दसैँ, तिहार लगायत हुन्। कृषि, पशुपालन, व्यापार, पर्यटन लगायतको क्षेत्रमा यो वडाको सम्भावना अन्य वडाको तुलनामा राम्रो मानिन्छ। वडावासीहरूको आम्दानीको मुख्य आधार पनि यिनै क्षेत्रहरू नै हुन्। यहाँ धान, गहुँ, मकै, कोदो सहित अदुवा, तोरी, कफी, भिरेखोर्सानी, काँक्रा जस्ता नगदे बाली तथा सुन्तला, कागती, नास्पाती, किबी, जुनार लगायतका फलफुलहरूले गर्दा वडाको कृषि क्षेत्र मजबुत र सम्भावनाहरूले भरिएको छ। टनेल फार्मिङ प्रणालीबाट नमुना खेतीको सुरुवातपछि कैलाश गाउँपालिकाका अन्य वडाहरूबाट पनि थुप्रै मानिसहरू खेती सिक्नलाई यस वडामा आउने गर्दछन्।
किसानको छोराले कमाएको, किसान छोराले उत्पादन गरेको चिज चाहिँ बजारमा बस्ने साउजीहरूलाई खुवाउने चाहिँ किसानी रहेछ क्या। त्यस कारणले हामीले बाख्रा उत्पादन गर्ने, भैँसीमा के अरे चाहिँ एउटा फर्म बनाउने, अनि गाई फर्म बनाउने, अनि बाख्राको फर्म बनाउने, अनि विभिन्न ठाउँमा राम्रो ठाउँमा योग्य ठाउँमा किसान चाहिँ टनल के अरे चाहिँ ज्याई टनल बनाउने, हाइड्रोलिक टनल बनाउने, अनि प्लास्टिक टनल बनाउने, त्यो त्यहाँबाट उत्पादन भएको चाहिँ त्यसलाई घामले पनि घाम बाहिर प्राङ्गणिक बाहिर रोपेको चाहिँ एक हप्ता टिचर के अरे 3 दिनमा सिद्धिन्छ भनेदेखि ऊ चाहिँ एक हप्ता बराबर ठिक नै रहेछ। त्यस कारणले त्यसको भित्र टनलभित्रको भनेपछि 5 रुपियाँ किलो बढी गएको देखिन्छ। हामीले यो अनुभव गरेको कुरो।
कृषि उपजमा नयाँपनले गर्दा ओडाले कृषि क्षेत्रमा ठूलो फड्को मारेको देख्न सकिन्छ। यसै ओडा हुँदै बग्ने मनहरी र दुबी खोलाबाट सिँचाइको उचित व्यवस्थापन गरेर आधुनिक खेती प्रणालीलाई अगाल्दै अगाडि बढ्नु ओडाको समृद्धिको लागि महत्त्वपूर्ण कदम हुनेछ। कृषि साथसाथै पशुपालनमा पनि ओडाले प्रगति गरिरहेको छ। कुखुरा फार्महरूको स्थापना र बोयर तथा अन्य उन्नत जातका बाख्राहरूको वितरण र तिनीहरूको नसल सुधार गरी पशुपालनबाट पनि ओडावासीहरूले लाभ उठाइरहेका छन्।
पहिला कोदो, मकै, धान मात्रै हुन्थ्यो, त्यसमा नगदे बाली लिन निमित्त अब बेमौसमको तरकारीहरू लगाउन निमित्त ज्याई टनेलको हामी सुरुवात गरेका छौँ। एकजना किसान भाइले कमसेकम त्यहाँ एक वर्षमा 8 लाखसम्म ल्याउने उहाँहरूले सफल भएको छ। त्यही कारणले सबै त्यही टनेल हेरेर अन्य ठाउँ टोलमा पनि यो म्यासेज जाओस् भनेर हामीले उहाँहरूलाई कैलाशको सबै 1 नम्बरदेखि 10 नम्बर वडाका साथीहरू यहाँ भ्रमण पनि गराएको छु। भ्रमण गरेर उहाँ त्यो हेरेर धेरै खुसी हुनुहुन्छ। यो 10 नम्बरको यो दुईवटा किसानले गर्नुभएको छ 1500 वर्ग मिटरमा। त्यो 1500 वर्ग मिटरमा एउटा किसानले 8 लाखसम्म एक वर्षमा उत्पादन गर्नुभयो, अर्को किसानले पनि त्यस्तै गरेर उत्पादन गर्नुभएको छ। त्यस्तो ऊ चाहिँ हाम्रो हरेक टोलमा चाहिँ जाओस् र खानेपानीको चाहिँ र सिँचाइ त्यसलाई सिँचाइ गर्ने निमित्त हामीले प्लास्टिक बोर दिएको छु, गोठ सुधार गर्न दिएको छु। अनि बाख्रालाई बाख्रा खरी बाख्रा थियो, त्यो खरी बाख्रालाई हामीले अब बयर जातिको 50%को बोकाहरू ल्याएर दिएको छु। यो बोकाहरूले क्रस गरेर हेर्दा उत्रै देखिन्छ, 35 किलो हुन्छ होला भन्ने बोका 45 किलो भएको हामीले अनुभव भएको छ। यो 10 नम्बर वडामा 4वटा 50%को बोकाहरू वितरण गरेको छ। त्यसले एक सालमा करिब करिब यो चाहिँ हामीले धेरै बाख्रा खरी बाख्रालाई क्रस गरेर निकाल्न सफल भएको छु।
शिक्षा क्षेत्रमा पनि कैलाश गाउँपालिका वडा नम्बर 10 को प्रगति उत्कृष्ट छ। कालिका माध्यमिक विद्यालय र रत्नज्योति आधारभूत विद्यालय सहित अन्य दुई विद्यालय सञ्चालनमा रहेका छन्। विनाशकारी भूकम्प पश्चात पुनर्निर्माण भएका विद्यालय भवनहरूले नयाँ रूप फेरिसकेका छन्। ओडाका विद्यालयबाटै सर्वसुलभ र गुणस्तरीय शिक्षा प्रदान गर्न ओडाले सक्रिय रूपमा काम गरिरहेको छ। अहिले विद्यालयमा कलिला बालबालिकाहरू रमाई रमाई अध्ययन गरिरहेको दृश्यले जो कोहीलाई प्रभावित बनाउँदछ।
2018 सालमा प्राथमिक विद्यालयको स्थापना भयो। 2037 सालमा निमावि, हाल 1 देखि 8 सम्म चलिरहेको छ र यो आउने शैक्षिक सत्रमा हाम्रो स्कुल निम्न माध्यमिक यानि कि आधारभूतबाट माध्यमिक चल्ने प्रोसेसमा हामी लागि परेका छौँ र हाम्रो गाउँपालिका वाडाबाट सबैले सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गरिसक्नु भएको रहेछ र विद्यार्थी सङ्ख्या पनि 1 देखि 8 चल्दा पनि यो भेगको अनुसार, यो भौगोलिक एरियाको अनुसार 420 जना छ र यो भौगोलिक स्थितिले गर्दाखेरि विद्यार्थी सङ्ख्या पूर्ण रहेको छ र भूकम्पको बेला क्षतविक्षत पनि धेरै दुई तिनवटा भवन हाम्रो चर्किसकेको थियो, रातो स्टिकर लागेको थियो। त्यसपछि हामीले DLPI संस्थाले जिल्ला योजना निर्माण कार्यान्वयन इकाइले एउटा 8 कोटे भवन दिएर के अरे दिनुभएको थियो। त्यो संस्थाबाट के दिएको भवन हामीले पूर्ण रूपमा त्यसलाई बनाएर के अरे रङरोदन गरेर तयारी गरेर हामी पढाइ पनि त्यहाँबाट के अरे त्यो भवनमा सुरु गरिसकेको अवस्था छ।
त्यस्तै नागरिकको स्वास्थ्यप्रति पहुँच वृद्धि गराउनको निम्ति स्वास्थ्य चौकी निर्माण पनि भइरहेको छ। ओडाले सडक निर्माणलाई पनि विशेष प्राथमिकता दिएर काम गरिरहेको देख्न सकिन्छ। स्थानीय तहको आगमनसँगै कल्पना गरे अनुरूप सडक निर्माणका कामहरू अघि बढिरहेकोले स्थानीयहरू पनि हर्षित छन्। निर्माणाधीन बाटोलाई रसुवासम्म जोड्ने ओडाको योजना रहेको छ। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी दैनिक हजारौं पर्यटकलाई स्वागत गर्ने दृढ अठोटका साथ ओडाले सडकलाई व्यवस्थित गर्ने लगायतका कामहरू पनि गरिरहेको छ। त्यस्तै ओडाले खानेपानी वितरण तथा व्यवस्थापनमा पनि विशेष ध्यान पुर्याएको छ। ओडावासीहरूमा स्वच्छ पिउने पानी पुर्याएर ओडाले प्रशंसनीय काम गरेको छ।
यो वडामा खानेपानीको साह्रै समस्या थियो। खानेपानीको समस्या समाधान गर्न निमित्त 2052 सालमा 14वटा धारो सानै सिर्जना प्रावि सहित 14वटा धारो थियो। यो 14वटा धारोलाई हामीले आज परिवर्तन गरेर अहिले 2 करोड 48 लाखको योजना हाम्रो यो भालटार, खुमलटार, बेतिनी नामाकरण गरेर 145 धारो दिने हाम्रो लक्ष्य लिएर रिजर्भर ट्याङ्की पनि यहाँ बन्दैछ। यो अहिले 70 लाखको योजना हो। यो सुरुवात गरेर हामी सुरुमा मुहान इन्टेकदेखि लिएर यहाँसम्म 1300 मिटर छ, यसलाई रिजर्भर ट्याङ्की बनाएर अनि धारा वितरण गर्ने भनेर मिटर सिस्टमको धारो हामी 145 घरलाई न्यूनतम खुवाउने, नत्र भए त्यहाँदेखि माथि 200-250सम्म दिन सकिन्छ यो टोललाई। र अर्को हामीसँग साबिक 9 र साबिक 8 को जोडेर दर्बने हुँदै यो दरबार डाँडा रिजर्भर ट्याङ्की बनाएर यो छाप डाँडा, बलमटार, आरबोटे, हजार डाँडा, सुकुभन्ज्याङ, तिला डाँडा सबैलाई 200 घरलाई त्यहाँ पनि बन्दैछ। पानी आइसकेको छ, वितरण गर्नु हुनु मात्रै बाँकी छ। अब लगभग लगभग हामीले यो वर्षमा सक्यो भने वितरण गर्ने यो लक्ष्य छ, नभए अर्को सालमा चाहिँ त्यो पानी वितरण हुन्छ नै। 3 करोड चान्चुनको छ यो 2 करोड चान्चुन 48 लाख समथिङको छ। यो सुरुवातमा के अरे 70 लाख यो भएको छ। यो हामीले कम यो साबिक 9 र 8 को चाहिँ खानेपानी हामीले अर्को सालसम्ममा सम्पन्न गरेर वितरण गर्ने के अरे हाम्रो योजना छ। मिटरवाला धारा एकदम स्वच्छ पानी खुवाउने र न्यूनतम 20,000 लिटरसम्मको लाई हामीले 2500सम्म, 20 देखि 25सम्म रुपियाँसम्ममा खुवाउने, त्यहाँदेखि माथि चाहिँ युनिटको हिसाबले खुवाउने भनेर सुलभ ढङ्गले हामीले खुवाउन लागेको छु।
जलविद्युतको उच्च सम्भावना बोकेको मनहरी र दुबी खोला यसै ओडा हुँदै बग्दछन्। ओडामा विद्युतीकरण भएपछि ओडावासीहरूमा पनि खुसियाली छाएको प्रष्टै देख्न सकिन्छ।
यहाँ बत्तीको समस्या थियो। बत्ती आएको 62 सालदेखि हामीले सुरुवात चाहिँ भएको, तर यो धेरै के अरे डाँडा काँडा भएको कारणले हामीले बत्ती अब लोकल पोल काटेर हामीले यो गाउँ गाउँमा त पुर्यायो, त्यसलाई विस्थापित गर्न निम्ति धेरै गाह्रो, धेरै कठिनाइ भएर अब गाउँपालिकाले आएको बाँकी बजेटले पोल किन्न नसक्ने भएर हामीले यो आफ्नो शाखा हेटौँडा शाखाबाट गयो गत साल 76को उसमा 200 पोल लिएर आएँ। अनि त्यसपछि अहिले म 76-17मा 100 चान्चुनमा पोल ल्याइसकेको छु। यो शाखा मेलाको चाहिँ करिब करिब ट्रान्सफर जहाँ जहाँ छ त्यहाँ त्यहाँ चाहिँ करिब करिब मुक्त हुन लागिसकेको छ। अब लगभग 10 वर्ष बाँकी छ। अब यो शाखा लाइनको पोलको चाहिँ अब साबिक 6 बाहेक साबिक 9 र साबिक 8 को चाहिँ हामीले 80% काठको पोल मुक्त गर्ने हामीले के अरे सफल भएको छु। अब केही केही बाँकी छ, त्यसलाई सफल पार्नको निमित्त यो विद्युत प्राधिकरणबाट अब सङ्घीय के बजेटले अहिले छुट्टै बजेट हामीले उहाँ दिनुभएको छ। त्यो बजेटलाई कमसेकम अब टेन्डर मार्फत हामीले यो 10 नम्बरको जति पनि बोलिरहेको लोकल पोलहरूको चाहिँ मुक्त गर्ने चाहिँ हामीले लक्ष्य लिएको छु।
पर्यटकीय दृष्टिकोणबाट यो ओडा कैलाश गाउँपालिकाको मात्र नभएर बागमती प्रदेशकै रमणीय र आकर्षक गन्तव्य हो। धार्मिक तथा पौराणिक महत्त्व बोकेको शिव मन्दिर, ऐतिहासिक रूपले महत्त्वपूर्ण 2200-2400 राजाले राज्य गरेको दरबार डाँडा, सनातन धर्म मान्ने अल्पसंख्यक र दुर्लभ चेपाङ जातिको संस्कृति, किट भन्ज्याङमा निर्मित सुन्दर लालीगुराँस पार्क, स्थानीय संस्कृति र परिकारले न्यानो रूपमा स्वागत गर्ने होमस्टेहरू र नेपालको राष्ट्रिय वनको सूचीमा सम्मिलित ठाडो खोरिया वन जस्ता आकर्षणहरूले गर्दा यस वडालाई पर्यटकका लागि उत्कृष्ट गन्तव्य मान्ने आधारहरू धेरै छन्।
अब चेपाङ बस्तीलाई चाहिँ हिजो बगिरहेको खोलाको पानी खानुहुन्थ्यो, आज चाहिँ उहाँहरूलाई यो सङ्घीयता आइसकेपछि, यो गाउँपालिका रहिसकेपछि मैले चाहिँ के गरेँ, उहाँहरूलाई गरिब निवारण संस्थाबाट स्वच्छ पानी घर घरमा खुवाउनु गइरहेको छु। घर घरमा धारा छ उहाँहरूको। तपाईँहरूले सोध्न सक्नुहुन्छ, त्यहाँ गोबिराङमा जानुभयो र यो गोबिराङमा चाहिँ घर घरमा धारा को कसले ल्याइदियो भनेर उहाँहरूले सोध्न सक्नुहुन्छ। हिजो बोकेको पानी खानुहुन्थ्यो, अहिले धारामा उहाँहरू टोइलेटमा एकदम हरेक घरमा टोइलेट छ, हरेक घरमा उहाँहरूको चाहिँ नुहाउने कार्यक्रममा भित्रै बाथरुम बनाएर नुहाउनुहुन्छ। धारो स्वच्छ पानीको बोकेको पानी खानुहुन्न, धाराको पानी खानु उहाँले चाहिँ जानै बसिरहेको छ। यो विभिन्न संस्था आएर अहिले त तपाईँको पानी पनि चाहिँ सोल्ला गरेर खानुपर्छ भनेर घाममा राखेर अनि बाँकी उहाँहरूले बाँकी चिसो भएर खानुहुन्छ। कति बाँकी फरक भइसकेको छ। चेपाङहरू चेपाङ भन्नुहुन्छ, चेपाङको नाम जातले के अरे नाम हो, विवेकले न के चेपाङ भएको होइन, सद्बुद्धि बराबर रहेछ त। हिजो चेपाङ, त्यही चेपाङ साथी वडामा बस्नुहुन्थ्यो, नौलो मान्छे राम्रो कपडा लगाएर गएपछि झन् वडाभित्र पस्नुहुन्थ्यो। आज त्यहाँको चेपाङ साथीहरू आज सबै नयाँ साथी आउनुभएपछि के किन आउनुभयो भनेर उहाँहरूले उल्टो सोध्नुहुन्छ। शिक्षाले पछि उहाँ त्यो अगाडि बढ्नु भएको त नि। अहिले त्यो म वडाध्यक्ष भइसकेपछि उहाँको पाँकी ठाउँ घर घरमा धारा छ, घर घरमा टोइलेट छ, अनि बाटो तपाईँको हेर्न निमित्त खोला दरेर आउनु पर्थ्यो, त्यो ठाउँमा अहिले बाटो त्यहीँ नै उहाँको आँगनमै के अरे बाटो पुगेको छ।
नेपाल भ्रमण वर्ष सन् 2020 मा आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि यो वडा पनि एउटा आकर्षक गन्तव्य बन्न सक्दछ। स्थानीय तहको निर्वाचनबाट निर्वाचित वडा अध्यक्ष र सदस्यहरूको इच्छा शक्ति तथा काम गर्ने शैली वास्तवमै अनुकरण गर्न लायक छ। वडा कार्यालयका कर्मचारीहरू पनि जिम्मेवार र लगनशील छन्।
यहाँ जनताहरूलाई पुर्याउन सक्ने सुविधा हामीले आफ्नो तन मन र धनले बुद्धिले भ्याएसम्म कसरी उहाँहरूलाई सजिलो तरिकाले सेवा पुर्याएर अहिलेसम्म उहाँहरू सेवा पुर्याएर उहाँहरूको मन जितेरै काम गरिरहेका छौँ। र अब आउने दिनहरूमा पनि हाम्रो सेवा सुविधा, हामीले दिने सेवा सुविधा कुनै कन्जुसाइ हुँदैन र हामी लगातार रूपमा उहाँहरूलाई सेवा दिन तयार छौँ। पहिले पहिले एउटा कामको लागि हेर्न गएर 3 दिन 4 दिन बस्नु, अब त्यो बस्नुपर्ने अवस्था पनि छैन। र उहाँहरूको गाउँलेहरू पनि अब यो सङ्घीयताबाट निकै खुसी पनि भएको छन् र धेरै पहिलाभन्दा धेरै तरिकाबाट अलिक उ पनि भएको छन्। वडामा बजेट पनि अब अलिक पहिला गाविसभन्दा धेरै बजेट पनि आउँछ। कृषिमाहरू पनि उल्लेखनीय सुधार भएको छ यो वडामा। पहिले पहिले एउटा कामको लागि हेर्न गएर 3 दिन 4 दिन बस्नु, अब त्यो बस्नुपर्ने अवस्था पनि छैन। र उहाँहरूको गाउँलेहरू पनि अब यो सङ्घीयताबाट निकै खुसी पनि भएको छन् र धेरै पहिलाभन्दा धेरै तरिकाबाट अलिक उ पनि भएको छन्। वडामा बजेट पनि अब अलिक पहिला गाविसभन्दा धेरै बजेट पनि आउँछ। कृषिमाहरू पनि उल्लेखनीय सुधार भएको छ यो वडामा। कृषिको भेटनेरीको सबै सरहरू गाउँ गाउँमा आउने भएको कारणले गर्दाखेरि कृषिको के रोग लाग्यो, अब बाख्रा पाठामा के रोग लाग्यो भन्ने कुरामा चाहिँ पहिला गाह्रो थियो, अहिले चाहिँ अब एकदम सजिलो भएको छ र यहाँको कृषकहरूको आय स्तर पनि दिनदिनै बढ्दै बढ्दै गएको।
वडावासीहरूको सक्रियता र विकासमा सहभागिताको अवस्थालाई नियाल्दा यो वडाको विकास छिटो हुने अनुमान लगाउन सकिन्छ। वडाको समग्र विकासको लागि महत्त्वपूर्ण मानिने आय आर्जनमूलक गतिविधिहरू सञ्चालन, विभिन्न तालिम गोष्ठी तथा भेलाहरू, चेतना अभिवृद्धि गर्ने कार्यक्रम, महिला सशक्तिकरण, बालबालिका, युवा, ज्येष्ठ नागरिक, अपाङ्ग, विपन्नहरूको लागि विशेष कार्यक्रम र सुशासन प्रवर्धनमा वडाले उल्लेखनीय प्रयासहरू गरिरहेको छ।
पहिलाको कुरा र अहिलेको कुरामा चाहिँ आकाश जमिनकै फरक। किन भन्दा हिजो हामी शून्यदेखि शून्यभन्दा मुनि भैँसीबाट नुन लिएर आउने मान्छेहरू, हामी शून्यबाट यता मात्रै गाडीमा चढ्ने कल्पना पनि गर्ने थिएन होइन। अहिले त यो डाँडा काँडा सबै बाटो खन्दैछ। तर बाटो खन्दाखेरि चाहिँ के भयो भने स्थानीय तह आइसकेपछि विकास चाहिँ भएको हो। अलिक विकासको चाहिँ मोड अलिक फरक थियो। किन भन्दा तपाईँको प्राविधिक बिनाको स्काइभेटरको अपरेटरले खनेको बाटोहरू गाडी जाला नजाला, तपाईँको बाटो त भयो होइन, बाटो छ, बाटोको चाहिँ अलिकति बाटो नमिल्या हो कि प्राविधिक सँगसँगै र सर्वे अनुसारको बाटो भइदिएको भए राम्रो हुन्थ्यो। र पहिलाको कुराभन्दा चाहिँ अहिलेको कुरामा चाहिँ के फरक छ भन्दाखेरि तपाईँको स्थानीय तहमा चाहिँ हामीहरूले सबै काम जिल्ला विकासमा गर्ने काम यहाँ भयो, केन्द्रमा गर्ने काम चाहिँ प्रदेशमा भयो भने यहाँ चाहिँ हामी गाउँपालिकामा हुँदाखेरि हामीलाई सहज भएको छ, सजिलो भएको छ, चिनजाने नजिक हुन्छ, काम हुन्छ, हामीले काम गर्न सहज हुन्छ। त्यसैले पहिलेको भन्दा चाहिँ राम्रो नै हो।
विगतको दिनहरूभन्दा अहिलेको सरकारले चाहिँ हामीलाई धेरै राम्रो वातावरण ल्याउनु भएको छ। किनभने पहिला हामी महिलाहरू पनि अब कहाँ जानु पर्थ्यो होइन, धेरै टाढा जानु पर्थ्यो। अहिले चाहिँ वडामा आउँदाखेरि वडा अध्यक्षसँग सल्लाह लिनु पायौँ र वडा सचिवसँग पनि सल्लाह लिनु पायौँ र उहाँहरूले पनि सल्लाह सुझाव धेरै राम्रो गरी दिनुभएको छ। यो 10 नम्बरबाट भन्नुपर्दा किनभने हामी चाहिँ धेरै महिलाहरूलाई दुःख थिए, धेरै अब आफ्नो कमी कमजोरी आफ्नो आर्थिकले पनि अहिले धेरै चाहिँ कृषिको लागि पनि धेरै आर्थिकहरू पनि आएको छ र कागजपत्र पनि मिलाउनको लागि चाहिँ हामीलाई धेरै सहज भएको छ। उहाँहरूसँग सोध्ने हामीलाई धेरै अब हामीले नजानिकन जाँदाखेरि उहाँ पुग्दा हाम्रो काम नमिलिकन हामी फर्केर आउनु पर्थ्यो भने अहिले चाहिँ धेरै वडा अध्यक्षसँग पनि सल्लाह सुझाव लिँदाखेरि उहाँले पनि भन्नुभएको छ, सचिवसँग पनि उहाँले कागजातहरू चाहिँ सबै मिलाएर हामीले पठाउनु भएको छ। उहाँहरूलाई पनि धन्यवाद, उहाँले धेरै कामहरू गर्नुभएको छ। हामीले खोज्दाखेरि हामीलाई धेरै उत्तरहरू पनि उहाँले राम्रो गरी दिनुभएको छ। अहिलेको।
नागरिकको जीवनसँग प्रत्यक्ष रूपमा जोडिएका अन्य धेरै राम्रा कामहरूका कारण वडा समृद्धिको यात्रामा निरन्तर अगाडि बढिरहेको छ भन्न सकिने आधारहरू धेरै छन्।
मेरो कैलाश गाउँपालिका वार्ड नम्बर 10 चाहिँ समृद्ध बनाउन निमित्त, सुखी नेपाली बनाउन निमित्त, सुखी र कैलाशको के अरे जनतालाई सुखी बनाउन निमित्त मैले कहाँ कहाँ के अरेबाट ल्याउनु पर्ने, जस्तो उदाहरण लागि अहिले प्रदेशकै के अरे उसबाट बजेटले यहाँ खानेपानी 145 न्यूनतम 145 धुरीलाई मिटरवाला धार दिन लागेको छु। अनि सङ्घीय कार्यक्रमले 3 करोडको लगभग 200 घरधुरीलाई मिटरवाला धार दिने गरेको छु। अब सङ्घीय कार्यक्रमले अब पञ्चायतकालदेखि आजसम्म चाहिँ बाटो नपुगेको ठाउँलाई टिपेर गर्दैछु। त्यो चाहिँ प्रदेशबाट माग्ने भाँडो बनाएको छु मैले। त्यो बनाएर त्यो ठाउँलाई विकट ठाउँलाई समृद्ध बनाउनु निमित्त मैले त्यो चाहिँ बाटो चाहिँ डिपिआर अहिले अब 2 महिना भित्रै हुन्छ त्यो। अब त्यहाँ सबैभन्दा माथि के बन्ज्याङ भन्ने ठाउँमा लालीगुराँस पार्क बनाएको छु। त्यो लालीगुराँस पार्कलाई चाहिँ नामकरण गरेको छु। त्यो लालीगुराँस पार्कमा हाम्रो त्यहाँ पर्यटकीय साथीहरूलाई भित्राउने चाहिँ त्यहाँबाट राक्षसराङ गाउँपालिका अनि उपनगरपालिका, चितवन महानगरपालिका, धादिङको बोल्नेको लेख सबै देख्ने ठाउँ त्यसलाई चाहिँ नामकरण लालीगुराँस नामकरणबाट देख्ने ठाउँ बनाएको छु। र अब विकट हाम्रो यो सानो सानो धुवाले भेटेको ठाउँ मात्रै अब लज भनेर के चिन्ने होइन। हामी विकट ठाउँमा चाहिँ विकट कुना कुना चाहिँ हामीले कमसेकम होमस्टे राखेर त्यहाँको नौलो लोकल कुखुरा खुवाउने, लोकल तरकारी खुवाउने, अर्गानिक तरकारी खुवाउने हाम्रो उद्देश्य छ। यो उद्देश्यलाई मैले सङ्घर्ष गरेर सुरुवात गरिसकेको छ। अब यसलाई चाहिँ अब पूर्ण गर्न निमित्त म पनि मात्रै 5 वर्ष तोकेर आयो। 5 वर्ष मैले अब सुरुवातमा के अरे सुरुवात गरेर पुर्याएपछि सम्पन्न गर्दा अर्को साथी चाहे म आउला चाहे अर्को साथी आउनु होला, जो आयो भने एबिसीडी जो आउनुभयो भने त्यसलाई चाहिँ सुरुवात गरेको छ है, यो चाहिँ हामीले सम्म गर्नु पर्यो भन्ने भावना चाहिँ सबै साथीले होस् भन्ने मेरो सन्देश हो।
व्यक्तिगत लाभ र सुविधा भन्दा पनि जनताको सेवा र वडाको विकासमा जनप्रतिनिधि तथा कर्मचारीहरू रमाइरहेको दृश्य मुलुककै लागि नमुना हुन सक्छ। पर्यटन र कृषि क्षेत्रमा वडाको उच्च सम्भावना, जनप्रतिनिधिहरूको दृढ इच्छाशक्ति र नागरिकहरूको सक्रियतालाई नियाल्दा कैलाश गाउँपालिकाको वडा नम्बर 10 को समृद्धि र समुन्नतितर्फको यात्राले छोटो समयमा सफलताको शिखर चुम्ने निश्चित छ। यसमा सहयोगी निकाय, प्रदेश र सङ्घीय सरकारको विशेष भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण छ। समृद्ध वडा निर्माण गर्ने सङ्कल्पसहित अगाडि बढिरहेको कैलाश गाउँपालिकाको वडा नम्बर 10 को अभियान छिट्टै तार्किक निष्कर्षमा पुगोस्, हाम्रो शुभकामना।